बुटवल उपमहानगरपालिकाबाट सुरक्षा निकायको तिनै अङ्गको सहित हामी 6वटा मासु पसलहरूमा अनुगमन गइयो। अनुगमनको क्रममा फ्रिजमा चाहिँ घरमै वध गरेको चाहिँ मासुहरू भेटियो र अब आइन्दा यहाँहरूले चाहिँ घरमा वध गर्न मिल्दैन, बसशालामा वध गरेको, डाक्टरबाट निरीक्षण गरेको स्वस्थकर मासु ल्याएर बिक्री गर्नुपर्छ भन्ने कुराहरू दिइयो र उहाँले पटक पटक हामीले चाहिँ गरेको पनि अटेर गरेको हुनाले आज पहिलो पटकलाई उहाँहरूलाई चाहिँ नगरपालिकामा जरिवाना शुल्क लेखिएर 10,000 को चाहिँ शुल्क लेखेर चाहिँ यहाँ हामी बोलाएका छौँ। 12 बजे उहाँहरूलाई यहाँ बोलाएका छौँ। उहाँहरू पक्कै पनि आउनुहुन्छ र यो कानुन पालना गर्नुहुनेछ। सातवटा, सरी यो 6वटा भनियो, 7वटा पसलमा हामी गएका थियौँ। 7वटा पसलका धनीहरू यहाँ आज आउनुहुन्छ र हामीले उहाँलाई यसको बारेमा पूर्ण कानुन पालना गर्ने कुराहरूमा यहाँ हामीले अझै सहजीकरण गरेर हामीले पठाउनेछौँ र यो अनुगमन निरन्तर हुनेछ। समाज गर्न नि, उसले त गर्नु पऱ्यो नि त्यति कुरो त, उसले पनि गर्नु पऱ्यो नि, हजुरले बेच्न पाउनु पऱ्यो। ऊ उद्योग हो, उद्योगले तयारी माल बेच्ने, उसले उद्योग हो काट्छ, पिस गरेर बेच्नुहुन्छ, बेच्न पऱ्यो है। ल अब फेरि भोलि यो देखियो कहीँ के भयो एकाटे भयो भने तपाईँको चाहिँ तपाईँ ठ्याक्कै गर्नु। आज 12 बजे यो चिठीको नपाउने भएपछि के गर्न आउँछ ड्राइभर भएर, त्यही त हुन्छ है। यसरी बुझिदिनु होला हजुरले।
खसी बोकाको मात्रै हो है।
कुखुराको होइन, खसी बोकाको मात्रै हो होइन।